बारबारा एडम्स बेलायतकी महारानी एलिजाबेथ नेपाल भ्रमण आउँदाखेरि अमेरिकाको सिआइएनको पत्रकार भनेर, सिएनएनको पत्रकार भनेर, अमेरिकन पत्रकार भनेर नेपाल आउनुभयो। त्यतिखेर वसुन्धरा भन्ने राजा महेन्द्रको भाइ हुनुहुन्थ्यो, उहाँसँग लभ गर्नुभयो, लभ पर्यो के पर्यो छोडिदिनुहोस्। अनि उहाँले म श्रीमती भन्दै हिँड्न थाल्नुभयो। अनि राजा महेन्द्र हुनुहुन्थ्यो गद्दीमा, महेन्द्र त कूटनीतिक चाल बुझेको मान्छे। त्यत्रो इन्डियाले राजा महेन्द्र मर्दाखेरि 3 दिन त आफ्नो झन्डा झुकाएको रहेछ। हिजो एउटा भिडियो आएको थियो, ल भन्नुहोस् त, भने कस्तो कूटनीति होला ल भन्नुहोस् त। नेपालको राष्ट्रपति राजा मर्दा इन्डियालेसम्म झन्डा झुकायो भने ती महेन्द्रले त्यो कुरा बुझे। उहाँ त तेर्सो हुनुहुन्थ्यो, बुझेपछि यो त अमेरिकाको एजेन्ट हो, यो केटी, यो त दरबार छिर्यो भने दरबार सक्छ यसले भन्ने कुरा बुझेपछि भाइलाई सम्झाएर यसलाई बुहारी नमान्ने, गर्लफ्रेन्ड बनाउने बना, बुहारी चाहिँ मानिँदैन भनेर दरबार छिर्न दिनु भएन महेन्द्रले। ठ्याक्क महेन्द्रको मृत्यु भयो, वीरेन्द्र सरकार आउनुभयो। अनि खम्पाहरू तिब्बतबाट भागेर आएका खम्पाहरूले यो देश ध्वस्त पार्न खोजिरहेको थियो चिनसँग लडेर। अनि वीरेन्द्रले खम्पा विरुद्ध अन्त्य गरिदिनु भयो। खम्पाको प्रमुख गे वाङदीलाई त मारियो नि त दार्चुलाको तिङ्कर भन्ज्याङमा, त्यहाँ त मारेरै ल्याइयो त गे वाङदी। अहिले पनि त्यो खम्पा विरुद्ध नेपालका कहीँ पनि किताबमा पढाइ हुँदैन। कारण किनकि पाठ्यक्रम बनाउने मान्छे अमेरिकन एजेन्टहरूले पैसा खुवाएर बन्नै दिँदैन। ल त्यसपछि अनि वीरेन्द्रले के बुझे भने यो बारबारा एडम्स चाहिँ अमेरिकाको सिआइएको एजेन्ट हुन्, यिनलाई यो देशमा बस्ने छुट छैन भनेर उहाँले 2 पटक देश निकाला गर्नुभयो।